यो हाम्रो भर्खरै पढेको स्टेफेन्स लबाटै डिराइभ भएको। यो हाम्रो भर्खरै पढेको स्टेफेन्स लबाटै डिराइभ भएको ल हो, एक नम्बरको ल। यसले के भन्छ भन्दाखेरि यो तब युज हुन्छ जब यसको टेम्परेचर डिफ्रेन्स चाहिँ एकदमै लेस हुन्छ। अहिले जे भन्छ त्यो कुरा चाहिँ राम्रोसँग ख्याल गर है। यसले के भन्छ, जुन कुरा फर्मुलामा आउँछ यसको सर्टकट छैन, भएको सर्टकट म पढाइदिन्छु, तर कुनै कुनै क्वेसनमा सर्टकट बिना सर्टकट मिल्दैन। के नयाँ कुरा सिक्न रेडी हो है बहिनी? ल हेर, यसले के भन्छ भन्दाखेरि एक नम्बरमा हेर, रेट अफ हिट लस, अझ बुझिरहेको छौ नि होइन?
हजुर।
Rate of heat loss, rate of heat loss अथवा कुल सेम हो है। रेट अफ हिट लस अथवा कुलिङ केमा डिपेन्ड गर्छ बुझ्यौ नि? रेट अफ हिट लस भनेको के हो अरे? डी ठुलो टी बाई डी टेम्परेचर। रट्नु पर्ने केही पनि छैन। डिटी भनेको difference in temperature upon difference in time. Rate of cooling अथवा rate of heating is directly proportional to केमा डिपेन्ड गर्छ भन्दाखेरि होइन, is directly proportional to यता हेर, एक नम्बरमा ए नम्बरमा लेखौँ, एकमा लेखेको छ हेर, ए नम्बरमा टेम्परेचर डिफ्रेन्स बिट्विन हो, टेम्परेचर डिफ्रेन्स बिट्विन यति याद गरे पुग्छ, बडी एन्ड सराउन्डिङ बुझ्यौ? रेट अफ हिट लस ठ्याक्कै फर्मुला लेख्नुपर्छ अहिले। रेट अफ हिट लस केमा डिपेन्ड गर्छ भन्दाखेरि डिटी बाई डी सानो T. Rate of heat loss केमा डिपेन्ड गर्छ भन्दाखेरि जुन टेम्परेचर डिफ्रेन्स हुन्छ, टेम्परेचर डिफ्रेन्स बिट्विन के दुइटाको बिचमा भन्दाखेरि बडी र सराउन्डिङको बिचमा। फर्मुला लेखौँ। अब हेर, म एक स्टेपमा फर्मुला लेख्छु है, राम्रोसँग हेर।
न्युटन्स ल अफ कुलिङ भन्नु पर्यो।
हो, Newton's law of cooling heating एउटै हो, हिट लस अथवा कुलिङ। हेर, डी ठुलो टी बाई डी सानो टी is equal to है टेम्परेचर डिफ्रेन्स, दुईवटा टेम्परेचर दिएको हुन्छ, त्यही भएर त्यो दुईवटा हेर टेम्परेचर डिफ्रेन्स दिएको हुन्छ, एउटा सराउन्डिङको टेम्परेचर माइनस, बुझ्यौ? सराउन्डिङ टेम्परेचर धेरै जस्तो कम हुन्छ भनेर कन्सिडर गर्नुपर्छ है। अनि हामीलाई ए र बी टेम्परेचर दिएको हुन्छ। अब यहाँ के गर्ने भने भन्दाखेरि ए र बीको टेम्परेचर डिभाइड बाई टू गर्ने हो, यसलाई कम्प्लिकेट गर्न पर्दैन, बुझ्यौ नि? यो दुइटाको मिन निकाल्नु पऱ्यो नि त, दुइटा 60 र 70 दिएको छ, अहिले हामी क्वेसन गर्छौँ। 60 र 70 दिएको छ भने त्यसको मिन निकाल्ने, मिन निकाल्ने दुइटालाई प्लस गरेर डिभाइड टू नै गर्ने हो, बुझ्यौ नि? माइनस गर्ने सराउन्डिङको टेम्परेचर गर्ने, बुझ्यौ नि? माइनस सराउन्डिङको टेम्परेचर गर्ने, यो डिटी भनेको टेम्परेचर डिफ्रेन्स। यति याद भए पुग्छ। क्वेसन ट्राई गरौँ। लास्टमा सर्टकट पनि हुन्छ यसको है, हामीले सर्टबाट पनि ट्राई गर्छौँ, सर्ट ट्रिकबाट। हेर, यो माथिको क्वेसन विन्स डिस्प्लेसमेन्ट ल लेखेको छ नि, त्यही क्वेसनमा पढ्छौँ हामीले है। यसपछिको थ्योरी नै त्यही हो। हेर, अब यसमा मैले यति फोकस दिएर पढाउनु कारण यसमा न्युमेरिकल सल्भ गर्नै पर्छ। सर्टकट छ भने म भनिदिन्छु सर्टकट कसरी गर्ने भनेर, तर सुरुमा थ्योरी जानौँ न, सर्टकट त लास्टमा झ्यापै भनिदिइहाल्छु नि मैले है। थ्योरी जान्नुपर्ने हुन्छ। हेर, if a body cools, एउटा बडी ए छ हो, if a body cools from 50 degree Celsius to 49.9 degree Celsius in 5 second। हेर त, 50देखि 49.9 कतिमा गऱ्यो? 5 सेकेन्डमा गऱ्यो हो। सराउन्डिङ टेम्परेचर अफ सराउन्डिङ लेखेको कति भयो? 30 डिग्री सेल्सियस भयो। यसलाई फर्मुलामा राखौँ है। के थियो भने डी ठुलो टी बाई डी सानो T is equal to T1 plus T2 divide by 2 minus temperature of surrounding। नरट यसलाई है, दुई तिनवटा क्वेसनहरू गर, दुई तिनचोटि प्र्याक्टिस गर, आफै आउँछ यो। रट्यो भने चाहिँ झन् कन्फ्युजन हुन्छ है त। अनि यति भएपछि डिटी भनेको टेम्परेचरको डिफ्रेन्स हो, हो कि नै? एउटा 50 छ, एउटा 49.9 छ। के गर्नु पऱ्यो? 50 minus 49.9 divide by time कति छ? 5 second is equal to, बुझ्यो तिमीले बुझ्यो? 50 plus 49.9 divide by 2 minus temperature of surrounding कति छ? 30 दिएको छ। यसमा सबै भ्यालु दिएको छ। यसलाई इक्वेसन 1 राख, बुझ्यौ नि? यो कति हो अरे? यो इक्वेसन 1 हो, बुझ्यौ नि? अब इक्वेसन 2 बनाऊ। क्वेसन नम्बर 2 हेर त, the time required to cool the same body from 40 to 39.9। अब हेर, अब के भयो भन्दाखेरि अर्को टेम्परेचर कति भयो? 40देखि 39.9 डिग्री सेल्सियसमा यसको टाइम कति लाग्छ भन्नु भन्यो। यसको टेम्परेचर सराउन्डिङ सेम हुन्छ, 30 डिग्री सेल्सियस हुन्छ। यसको इक्वेसन 2 बनाऊ, भन हेर, इक्वेसन 2 के हुन्छ अरे? फर्मुला के भनेको थिएँ मैले? T divide 2 divide by, मैले पुरा लेख्नुको कारण मलाई आउँछ, तिम्रो प्र्याक्टिस हुन्छ भनेर।
By 2 minus temperature.
रट्नुपर्ने छैन, बुझ्यौ नि? टेम्परेचरको डिफ्रेन्स भनेको 40 minus 39.9 divide by X निकाल्नुपर्ने छ, बुझ्यौ नि? Is equal to 40 plus 39.9 divide by 2 minus 30। यो इक्वेसन नम्बर 2 भयो, बुझ्यौ नि?
अब के गर, यो इक्वेसनलाई यो इक्वेसनले डिभाइड गरिदेऊ, जुन झ्याप्पै एन्सर आउँछ, बुझ्यौ नि? एकै स्टेपमा एन्सर आउँछ। तर यसको लागि के चाहिन्छ? क्यालकुलेटर चाहिन्छ, जुन तिमीले इक्जाममा पाउँछौ, बुझ्यौ नि? आत्तिन पर्दैन। यो क्यालकुलेटर बेस्ड क्वेसन हो कि, पुरानो क्वेसन हो यो, क्यालकुलेटर बेस्ड क्वेसन हो।
ए।
त्यतिखेर क्यालकुलेटर दिन्थ्यो। हामीलाई आउने क्वेसन भनेको चट्टै काट्ने क्वेसन आउँछ क्या, बुझ्यौ नि?
एक्जाममा क्यालकुलेटर दिन्छ?
दिँदैन। यो मैले के भने, इक्जाममा क्यालकुलेटर दिँदैन। यो हेर, यो बिपी 2010को क्वेसन हो।
हजुर।
बिपी 2010मा क्यालकुलेटर दिन्थ्यो कि।
ए।
त्यही भएर यस्तो क्वेसनमा टाउको दुखाउनु पर्दैन। लास्टमा आउँदै आएन भने सर्टछुट काटेर एलिमिनेट गर्दा हुन्छ, बुझ्यौ नि? अब सेकेन्ड क्वेसन ट्राई गरौँ। अहिले प्र्याक्टिस गर्दाखेरि चाहिँ अलि अलि अलिअलि अलिअलि राख्नुपर्छ दिमागमा, त्यति धेरै कम्प्लेक्सिफाई गरेर टाउको चाहिँ दुखाउने होइन है। यसलाई अलिक सर्टकटबाट ट्राई गरौँ ल, हुन्छ बहिनी?
हस्।
ल हेर, माथिको पनि छ, तलको पनि छ। ल हेर, हेर, अब एउटा अर्को थ्योरी जान मेरो है। फर्मुला के थियो अरे भन त बहिनी?
D capital T by small T.
ल, T1 minus T2 divide by T is equal to, अब भन त।
त्यो भनेको अनि त्यसपछि के थियो भने T1 plus T2 by 2 minus temperature of surrounding.
Simple, जानिसक्यो तिमीले हो। अब यसले के जनाउँछ भन्दाखेरि, यदि तिमी टेम्परेचरको अथवा सराउन्डिङको यो दुइटाको हेर है, सिम्पल फर्मुलाबाट बुझ्न ट्राई गरौँ, त्यसपछि रियल लाइफ इक्जामबाट बुझ्न ट्राई गरौँ है। यो दुइटाको टेम्परेचरको डिफ्रेन्स यदि मोर छ, यदि धेरै छ भनेपछि यो टाइमको भ्यालु के हुन्छ? लेस हुन्छ। इन्भर्सली प्रोपोर्सनल छ नि त। यसको भ्यालु लेस छ, लेस भने यसको भ्यालु के हुन्छ? टाइमको भ्यालु मोर हुन्छ। यो बुझ्यौ? इन्भर्सली प्रोपोर्सनल छ नि त टाइम। अब यसलाई ट्राई गरौँ हेर, हेरे बहिनी है, यसलाई जहाँसम्म त्यसबाट मिल्न पर्ने, मैले ट्राई गरेँ होइन है त। अब body cools from 100 to 80 degree Celsius हो, from 80 to 60 degree Celsius and 60 to 40 degree Celsius in time T3, बुझ्यौ? हेर, यो भ्यालुले के निकाल्छ? यो भ्यालुले के निकाल्छ? यो कुरा दिन्छ कि नै? मिन दिन्छ नि त। यति कुरा धेरै छ भने चाहिँ मिनको भ्यालु के हुन्छ? मोर हुन्छ। मैले भनेको बुझिरहेको छु?
बुझेछु दाइ।
यदि यसको भ्यालु धेरै छ भने चाहिँ मिनको भ्यालु पनि धेरै हुन्छ कि नै हो? 100 plus 80 divided 2 गर्दाखेरि कति हुन्छ? 100 plus 80 divided 2 180 हुन्छ, डिभाइडेड 2 गर्दा 90 हुन्छ। यसको भ्यालु कति आयो? फर्स्ट केसमा 90 आयो। सेकेन्ड केसमा आएर 80 plus 60 divided 2 कति हुन्छ? 140 हुन्छ। 140 डिभाइडेड कति हुन्छ? 70 आउँछ। यसमा 90 आयो, यसमा 70 आयो, यसमा कति आउँछ? 50 आउँछ, बुझ्यौ नि? यसको भ्यालु 90 आयो एकचोटि, यसको भ्यालु 70 आयो एकचोटि, तल लेखौँ। बुझिरहेको छ तिमीले? एकचोटि यसमा 90 आयो, एकचोटि 70 आयो, एकचोटि 50 आयो। यसको भ्यालु धेरै भने यसको भ्यालु के हुन्छ? थोरै हुन्छ। त्यही भएर टाइममा यो T1को भ्यालु के हुने भयो?
थोरै हुन्छ।
थोरै हुने भयो। यसको T2को भ्यालु योभन्दा धेरै हुने भयो, T3को भ्यालु योभन्दा धेरै हुने भयो। लजिक बुझ्यौ?
बुझेँ।
बुझ्यो।
बुझ्यौ नि? जुन एन्सर हाम्रो सी भयो है, एन्सर नम्बर सी भयो। त्यही भएर कन्फ्युज हुने कुनै कुरा छैन। अब लास्ट एउटा कन्सेप्ट छ हेर है त, अनि हामीले यो च्याप्टर सक्छौँ। लास्ट एउटा कन्सेप्ट छ, जुन कन्सेप्टको नाम हो विन्स ल। मैले खै विन्स डिस्प्लेसमेन्ट भन्नु भन्छ। अघि टेम्परेचरसँग कस्तो रिलेसन थियो अरे? स्टेफेन्स लले के भन्थ्यो अरे?
E is equal to T power 4, directly proportional to T power 4.
E is directly proportional to T को power 4 भन्थ्यो। अब विन्स डिस्प्लेसमेन्टले के भन्छ भन्दाखेरि, विन्स डिस्प्लेसमेन्ट कहाँ जानुभयो विन्स दाई? विन्स डिस्प्लेसमेन्ट लले जस्ट यति बुझ्नुपर्छ कि विन्स डिस्प्लेसमेन्ट लले temperature is inversely proportional to lambda भनेर भन्छ, बुझ्यौ नि? यति मात्र याद गरे पुग्छ। मैले पहिला पढाएको यति मात्रै हो, यति मात्र पुग्छ। अहिले दुई तिनवटा क्वेसनहरू आउँछन् जहाँ तिमीले टेम्परेचर र ल्याम्डालाई उल्टो पार्नुपर्छ। अघि गरे जस्तै फेरि यो alpha 1 lambda 1 equal to alpha 2 lambda 2 जस्तै नआत्तिनु यो क्वेसन जस्तै, बुझ्यौ नि?
ए हवस् त।
आनन्द चिलसँग गर्नु सकिन्छ है। विन्स ल मेन कुरा जान्नुपर्ने भनेको न्युटन्स ल हो। विन्स डिस्प्लेसमेन्ट यति मात्रै भएपछि पुग्छ है त।
विन्स ल भनेको यो हो दाइ, टेम्परेचर चाहिँ इन्भर्सली प्रोपोर्सनल टु ल्याम्डा।
विन्स ल भनेको यति हो, बुझ्यौ नि? टाइम चाहिँ इन्भर्सली प्रोपोर्सनल टु ल्याम्डा भन्न खोजेको, यति मात्रै आउँछ है।
ल्याम्डा। वेभलेन्थ ल्याम्डा।
ए वेभलेन्थ हेर, the heat energy produce by the radiation, heat energy के हुन्छ? फोर्थ पावर अफ टाइम हुन्छ, बुझ्यौ नि? सिम्पल छ। अरू हेर, विन्स डिस्प्लेसमेन्टले के भन्छ? Temperature is inversely proportional, inversely भनेको बी भयो, टीको पावर -1। म तिमीलाई अरू क्वेसनहरू दिन्छु।